ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा लक्ष्मीनारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। श्री मैत्रेयजी अनि श्री पराशर नाम गरेका मुनिका बीचमा यो संवाद अगाडि बढ्दै बढ्दै गइरहेको छ। त्यसै प्रसङ्गमा श्री मैत्रेयले भन्नुहुन्छ, हे भगवान, तपाईले राजाहरूका सम्पूर्ण वंशहरूको विस्तार तथा उनीहरूको चरित्रको क्रमशः यथावत वर्णन गर्नुभयो। अब हे ब्रह्मर्षे, यदुकुलमा जुन भगवान विष्णुको अंशावतार भएको थियो त्यसलाई म तत्त्वतः तथा विस्तारपूर्वक सुन्न चाहन्छु। हे मुने, भगवान पुरुषोत्तमले आफ्नो अंशले पृथ्वीमा अवतीर्ण भई जुन जुन कर्म गर्नुभयो ती सबै तपाईँ मसित वर्णन गर्नुहोस्। तब श्री पराशरले भन्नुहुन्छ, हे मैत्रेय, तपाईले मसित जे सोध्नु भएको छ त्यो संसारमा परम मङ्गलकारी भगवान विष्णुको अंशावतारलाई श्रवण गर्नुहोस्। हे महामुने, धेरै समय पहिले देवकी महाभाग्यशाली पुत्री देवी स्वरूपा देवकीको साथमा वसुदेवले विवाह गरे। वसुदेव तथा देवकीको वैवाहिक सम्बन्ध भइसकेपछि, विवाह भइसकेपछि विदा हुने समयमा भोजनन्दन कंस सारथी बनेर ती दुवैका माङ्गलिक रथलाई हाँक्न थाल्यो। त्यसै समयमा मेघको समान गम्भीर घोष गर्दै आकाशवाणीले कंसलाई उच्च स्वरले सम्बोधन गर्दै यस्तो भनिन्, ए मूर्ख, पतिको साथमा रथमा बसेकी जुन देवकीलाई तैँले पुर्याउन गइरहेको छस् उसको आठौँ गर्भले तेरो प्राणलाई हरण गर्नेछ। श्री पराशर भन्नुहुन्छ, यो सुन्ने बित्तिकै महाबली कंस आफ्नो खड्ग निकालेर आफ्नी बहिनी देवकीलाई मार्नका लागि तम्सियो। त्यसपछि वसुदेवले यसो भन्न लागे, हे महाभाग, हे अनघ, तपाईँ देवकीलाई यस्तो नगर्नुहोस्। म यिनको गर्भबाट उत्पन्न भएका सम्पूर्ण सन्तानहरू हजुरलाई सुम्पिदिनेछु। श्री पराशरजीले भन्नुहुन्छ, हे द्विजोत्तम, त्यसपछि सत्यको गौरवले कंसले वसुदेवसित ल ठिक छ भनेर देवकीको वध गरेन। यसै समय अत्यन्त भारले पीडित भई ती पृथ्वी यानकी धरणी गाईको रूप धारण गरी सुमेरु पर्वतमा देवताहरूका समूहमा गइन्। त्यहीँ उनले ब्रह्मासहित समस्त देवताहरूलाई प्रणाम गरी दुःखपूर्वक करुण स्वरले बोल्दै आफ्ना सारा वृत्तान्त भनिन्। जुन प्रकार अग्नि सुवर्णको तथा सूर्य गो किरण समूहका परम गुरु हुनुहुन्छ, त्यसै प्रकारले सम्पूर्ण लोकहरूका गुरु श्री नारायण मेरा गुरु हुनुहुन्छ। उहाँ प्रजापतिहरूका पति तथा पूर्वजहरूका पनि पूर्वज ब्रह्मा हुनुहुन्छ तथा उहाँ नै कलाकाष्ठा निमेष स्वरूप अव्यक्त मूर्तिमान काल यानकी समय हुनुहुन्छ। हे देवश्रेष्ठगण, तपाईहरू सबैजना उहाँकै अंश स्वरूप हुनुहुन्छ। आदित्य, मरुदगण, साध्यगण, रुद्र, वसु, अग्नि, पितृगण तथा अत्रि आदि प्रजापतिगण यी सबै अप्रमेय महात्मा विष्णुका नै रूप हुन्। यक्ष, राक्षस, दैत्य, पिशाच, सर्प, दानव, गन्धर्व तथा अप्सरा आदि पनि महात्मा विष्णुकै रूप हुन्। ग्रह, नक्षत्र तथा तारागणद्वारा चित्रित आकाश, अग्नि, जल, वायु, म तथा इन्द्रियहरूका सारा विषय यो सारा जगत विष्णुमय नै हो। तथापि ती अनेक रूपधारी विष्णुको यो रूप समुद्रका तरङ्गहरू समान रात दिन एक अर्काको बाध्य बाधक भई नै रहन्छन्।
यो समयमा कालनेमी आदि दैत्यगणहरू मर्त्यलोकमा अधिकार जमाएर रात दिन जनतालाई क्लेशित गरिरहेका छन्। जुन कालनेमीलाई सामर्थ्यवान भगवान विष्णुले मार्नुभएको थियो, त्यो यस समयमा उग्रसेनको पुत्र महान असुर कंसको रूपमा उत्पन्न भएको छ। अरिष्ट धेनुक केशी प्रलम्ब नरक सुन्द बलिको पुत्र ती भयङ्कर बाणासुर तथा अरू पनि जो महाबलवान दुरात्मा राक्षस राजाहरूका घरमा उत्पन्न भएका छन्, तिनीहरूको म गणना गर्न सक्दिनँ। मलाई अहिले भार भइरहेको छ। मेरो शरीर यानि कि पृथ्वीका शरीरभरि महान महान दैत्यहरू उत्पन्न भएर मलाई अनि यहाँका जनताहरूलाई पीडित गराइरहेका छन्। हे दिव्य मूर्तिधारी देवगण, यो समयमा म माथि महाबलवान तथा घमण्डी दैत्य राजाहरूका अनेकौं अक्षौहिणी करोडौं करोड सेनाहरू छन्। हे अमरेश्वरहरू, म तपाईहरूलाई यो बताइदिन्छु कि अब म उनीहरूको अत्यन्त भारले पीडित भई धारण गर्नलाई ज्यादै असमर्थ भएकी छु। तसर्थ हे महाभागगण, तपाईहरू मेरो भार उतार्नका लागि अब यस्तो कुनै उपाय गर्नुहोस् जसले गर्दा म अत्यन्त व्याकुल भएर रसातलमा नजाउँ। पृथ्वीका यी वाक्यहरूलाई सुनेर उनको भार उतार्ने विषयमा समस्त देवताहरूको प्रेरणाले भगवान ब्रह्माले भन्न सुरु गर्नुभयो। ब्रह्मा भन्नुहुन्छ, हे देवगण, पृथ्वीले जे भनेकी छन् त्यो वास्तवमा सत्य हो। वास्तवमा म शङ्कर तथा तपाई सबैजनाहरू नै नारायण स्वरूप नै हौँ। उनका जे जे विभूतिहरू छन् त्यसको परस्पर न्यूनता तथा अधिकता नै बाध्य तथा बाधक रूपले रहिरहन्छन्। यसर्थ आओ अब हामी क्षीरसागरको पवित्र तटमा जाउँ, त्यहाँ श्रीहरिको आराधना गरी यो सम्पूर्ण वृत्तान्त उहाँसित निवेदन गरौँ। ती विश्वरूप सर्वात्मा सर्वथा संसारको हितका लागि नै आफ्नो शुद्ध सत्वांशले अवतीर्ण भएर पृथ्वीमा धर्मको स्थापना गर्नुहुन्छ। यस्तो भनेर देवताहरू सहित पितामह ब्रह्मा त्यहाँ जानुभयो र एकाग्र चित्तले श्री गरुडध्वज भगवानलाई यसरी स्तुति गर्न लाग्नुभयो। हे वेदवाणीका अगोचर प्रभो, जसलाई मन्त्रले पनि भेट्टाउन सकिँदैन त्यस्ता हे भगवान, परा तथा अपरा जन जति विद्याहरू छन् ती हजुर नै हुनुहुन्छ। हे नाथ, यी दुवै हजुरकै मूर्त तथा अमूर्त रूप हुन्। हे अत्यन्त सूक्ष्म, हे विराट स्वरूप, हे सर्व, हे सर्वज्ञ, शब्द ब्रह्म तथा परब्रह्म यी दुवै हजुर ब्रह्मकै रूप हुन्। हजुर नै ऋग्वेद, यजुर्वेद, सामवेद तथा अथर्ववेद हुनुहुन्छ तथा हजुर नै कल्प, निरुक्त, छन्द तथा ज्योतिष शास्त्र हुनुहुन्छ। हे प्रभो, हे अधोक्षज, इतिहास, पुराण, व्याकरण, मीमांसा, न्याय र धर्मशास्त्र यी सबै हजुर नै हुनुहुन्छ। हे प्रभो, हे आद्यपते, जीवात्मा, परमात्मा, स्थूल सूक्ष्म देह तथा तिनका कारण अव्यक्तै सबै विचारले युक्त जुन अन्तरात्मा तथा परमात्माको स्वरूपको बोधक तत्त्वमसि भन्ने वाक्य छ, त्यो पनि हजुरदेखि नै भिन्न छैन। हजुर अव्यक्त, निर्वाच्य, चिन्त, नाम वर्णले रहित, हात पाउ तथा रूपले हीन, शुद्ध सनातन तथा परभन्दा पनि पर हुनुहुन्छ। हजुर कान नभएर पनि सुन्नुहुन्छ, आँखा नभएर पनि देख्नुहुन्छ, एक भएर पनि अनेक रूपहरूमा प्रकट हुनुहुन्छ, हात पाउबाट रहित भएर पनि ज्यादै वेगशाली तथा ग्रहण गर्ने खालको हुनुहुन्छ। हजुर कसैले जान्न नसक्ने हुनुहुन्छ, फेरि सबैलाई जान्ने हुनुहुन्छ। हे परमात्मन, जुन धीर पुरुषको बुद्धि हजुरको श्रेष्ठतम रूपभन्दा फरक अरू केही पनि देख्दैन, हजुरलाई अणुभन्दा पनि अणु तथा दृश्य स्वरूपलाई देख्ने उक्त जनको आत्यन्तिक अज्ञान वृत्ति हुन जान्छ। हजुर विश्वको केन्द्र तथा त्रिभुवनका रक्षक हुनुहुन्छ। सम्पूर्ण रहेका जुन प्राणीहरू, लता वृक्षहरू रहेका छन्, सबै हजुरमा नै स्थित रहेका छन्। जे पनि भूत भविष्यत अणुभन्दा पनि अणु छ, त्यो सबै हजुर प्रकृतिभन्दा पर एकमात्र परम पुरुष नै हुनुहुन्छ। हजुर नै चार प्रकारका अग्नि भएर संसारलाई तेज र विभूति दान गर्नुहुन्छ। हे अनन्त मूर्ति, हजुरका आँखा सबैतिर छन्। हे परमात्मा, हजुर नै तिनै लोकहरूमा आफ्ना तीन पाउहरू राखेर सबैलाई पवित्र गराउनुहुन्छ। हे ईश्वर, जसरी एकै अविकारी अग्नि विकृत भएर विभिन्न प्रकारले प्रज्वलित हुन्छन्, त्यसै गरी सर्वगत रूप हजुर नै अनन्त रूपहरू धारण गर्नुहुन्छ। एकमात्र जुन श्रेष्ठ परम पद छ त्यो हजुर नै हुनुहुन्छ। ज्ञानी जनहरूले ज्ञानका आँखाले देख्न जान्न योग्य हजुरलाई नै देख्दछन्। हे परमात्मन, भूत र भविष्य जे जति स्वरूप छन् त्यो हजुरभन्दा बाहेक अरू केही पनि छैन। हजुर व्यक्त र अव्यक्त स्वरूप हुनुहुन्छ, समष्टि तथा व्यष्टि रूप हुनुहुन्छ। हजुर नै सर्वत्र सर्वसाक्षी, सर्वशक्तिमान एवं सम्पूर्ण ज्ञान बल तथा ऐश्वर्यले युक्त हुनुहुन्छ। हजुर रास तथा बुद्धिले रहित, आफ्नै अधीनमा रहनुभएका, आफ्नो प्रारम्भ मध्य र अन्त्य नभएका तथा कुनै पनि प्रकारका इन्द्रियका वशमा नरहेका भगवान हुनुहुन्छ। हजुरभित्र श्रम पनि छैन, तन्द्रा निद्रा पनि छैन, भय डर पनि छैन, क्रोध रिस पनि छैन, काम वासनाका भावहरू पनि छैनन्। हजुर कसैले निन्दा गर्न अयोग्य यानि कि अनिन्द्य, हजुरलाई कसैले सजिलैसँग प्राप्त गर्न नसकिने प्राप्य निराधार यानि कि जो कुनै आधारमा रहनु भएको छैन। त्यस्तै गरेर अव्याहत हजुरलाई कसैले रोकटोक गर्न सक्दैन। हजुर सबैका स्वामी, अन्य ब्रह्मा आदिका आश्रय तथा सूर्य आदि तेजहरूका पनि तेज तथा अविनाशी, कहिल्यै नाश नहुने हुनुहुन्छ। हजुर समस्त आवरण शून्य असहायहरूका पालक तथा सम्पूर्ण महाविभूतिहरूका आधार हुनुहुन्छ। हे भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। हजुर कुनै कारण अकारण अथवा कारणकारणले शरीर ग्रहण गर्नुहुन्न, बरु केवल धर्म रक्षाका लागि नै गर्नुहुन्छ। यस प्रकार स्तुति गरेर भगवान अजय यानि जो कहिल्यै जन्मनुहुन्न आफ्नो विश्वरूप प्रकट गर्दै ब्रह्मासित प्रसन्न चित्तले भन्न लाग्नुभयो। भगवान प्रकट भएर भन्न लाग्नुभयो, हे ब्रह्मन, देवताहरू सहित तपाईलाई मबाट जुन कुराको इच्छा छ त्यो सारा कुरा भन्नुहोस् र त्यो पुरा भएकै सम्झनुहोस्। त्यसपछि श्रीहरिको उक्त दिव्य स्वरूपलाई देखेर समस्त देवताहरू भयले विनीत भएपछि ब्रह्मा फेरि स्तुति गर्न लाग्नुभयो। हे सहस्रबाहो, हे हजारौं हात भएका, हे अनन्त मुखे, धेरै धेरै मुख भएका एवं अनन्त चरणवाला, धेरै धेरै खुट्टाहरू भएका हजुरलाई हजारौं हजार पटक नमस्कार छ। हे जगतलाई उत्पत्ति पालन तथा विनाश गर्नेवाला, हे अप्रमेय, हजुरलाई बारम्बार नमस्कार छ। हे भगवान, हजुर सूक्ष्मभन्दा पनि सूक्ष्म, स्थूलभन्दा पनि स्थूल तथा ज्यादै ठुलो प्रमाण हुनुहुन्छ तथा प्रधान प्रकृति महत्तत्व तथा अहंकार आदिमा प्रधान भूत मूल पुरुषभन्दा पनि पर हुनुहुन्छ। हे भगवान, हजुर हामीसित प्रसन्न हुनुहोस्। हे देव, यो पृथ्वीको पर्वत रूप मूलबन्ध यसमा उत्पन्न भएका महान असुरहरूका उत्पातले शिथिल भएका छन्। तसर्थ हे अपरिमित वीर्य, यो संसारको भार उतार्नका लागि हामी हजुरको शरणमा आएका छौँ। हे सुरनाथ, हामी तथा यी इन्द्र, अश्विनी कुमार तथा वरुण, यी रुद्रगण, वसुगण, सूर्य, वायु र अग्नि आदि अन्य समस्त देवगण यहाँ उपस्थित छौँ। यिनीहरूले अथवा मैले जे गर्नु राम्रो हुन्छ ती सबै कुराका लागि आज्ञा दिनुहोस्। हे ईश्वर, हजुरको आज्ञा पालन गर्दै हामी सम्पूर्ण दोषहरूबाट मुक्त हुन सक्दछौँ। त्यसैको इच्छा लिएर हजुरका समीपमा आएका हौँ। हे महामुनि, यस प्रकार स्तुति गरेपछि भगवान परमेश्वरले आफ्ना श्याम र श्वेत दुई रौँ खेल्नुभयो तथा देवताहरूसित भन्नुभयो, मेरा यी दुवै केश पृथ्वीमा अवतार लिई पृथ्वीको भाररूप कष्टलाई टाढा भगाउनेछन्। सबै देवगण आआफ्ना अंशहरूले पृथ्वीमा अवतार लिएर आफूभन्दा पूर्व उत्पन्न भएका उन्मत्त दैत्यहरूका साथमा युद्ध गर्नु। त्यसपछि निसन्देह पृथ्वी तलमा सम्पूर्ण दैत्यगण मेरो दृष्टिपातले कमजोर भएर नासिनेछन्। वसुदेवको जुन देवीकै समान देवकी नामकी पत्नी छिन्, उनको आठौं गर्भमा मेरो यो श्याम केश अवतार लिनेछन् तथा यस प्रकार यहाँ अवतार लिएर यिनले कालनेमीको अवतार कंसको वध गर्नेछन्। यस्तो भनेर श्रीहरि अन्तर्धान हुनुभयो। हे महामुनि, भगवान अदृश्य हुनुभएपछि उहाँलाई प्रणाम गरी देवगण सुमेरु पर्वतमा गएर फेरि पृथ्वीमा अवतीर्ण भए। त्यसै समय भगवान नारदले कंस कहाँ आएर भन्नुभयो कि देवकीको आठौं गर्भमा भगवान धरणीधरले जन्म लिनुहुनेछ।
नारदबाट यो समाचार पाएपछि कंसले कुपित हुँदै वसुदेव तथा देवकीलाई कारागारमा बन्द गरिदियो। हे द्विज, वसुदेव पनि उनले पहिला भने बमोजिम आफ्ना प्रत्येक पुत्र कंसलाई सुम्पिरहे। यस्तो सुनिन्छ कि पहिलाका 6 गर्भ हिरण्यकशिपुका पुत्रहरू थिए। भगवान विष्णुको प्रेरणाले योग निद्राले उनीहरूलाई क्रमशः गर्भमा स्थित गरिदिन्। जुन अविद्या रूपिणीद्वारा सम्पूर्ण जगत मोहित भइरहेको छ, ती योग निद्रा भगवान विष्णुकी महामाया हुन्। उनीसित भगवान श्रीहरिले भन्नुभयो, हे निद्रे, जाऊ, मेरो आज्ञाले तिमी पातालमा रहेका 6 गर्भहरूलाई एक एक गरी देवीको कोखमा लगेर स्थापित गरिदेऊ। कंसद्वारा सबैको वध भएपछि शेष नामक मेरो अंश आफ्नो अंशांशद्वारा देवकीको सातौं गर्भमा स्थित हुनेछ। हे देवी, गोकुलमा वसुदेवकी जुन रोहिणी नामकी अर्की पत्नी छिन्, उनको पेटमा उक्त सातौं गर्भलाई लगी यसरी स्थापित गरिदिनु, जसबाट उनैको गर्भबाट उत्पन्न भएको भान गरिदिनु। त्यसको विषयमा संसारले यही भन्नेछ कि कारागारमा बन्द भएका कारणले भोजराज कंसको भयले देवकीको सातौं गर्भ खेर गयो। ऊ श्वेत शैल शिखरको समान वीर पुरुष गर्भबाट नै आकर्षण गर्न सक्ने कारणले संसारमा सङ्कर्षण नामले प्रसिद्ध हुनेछ। त्यसपछि हे शुभे, देवकीको आठौं गर्भमा म स्थित हुनेछु। उक्त समयमा तिमी पनि तुरुन्तै यशोदाको गर्भमा जानु। वर्षा ऋतुमा भाद्रपद कृष्ण अष्टमीको रातको समयमा म जन्म लिनेछु र तिमी नवमीमा उत्पन्न हुनेछौ। हे अनिन्दिते, उक्त समयमा मेरो शक्तिले आफ्नो मति फेरिनाका कारणले वसुदेव मलाई यशोदा कहाँ र तिमीलाई देवकीको शयन गृहमा लैजानेछन्। त्यसपछि हे देवी, कंसले तिमीलाई समातेर पर्वतशिलामा पछार्नेछ। उसले त्यसो गर्न नपाउँदै तिमी आकाशमा स्थित हुनेछौ। उक्त समय मेरो गौरवले सहस्र नयन इन्द्रले शिर झुकाएर प्रणाम गरेपछि तिमीलाई बहिनीका रूपमा स्वीकार गर्नेछन्। तिमी पनि शुम्भ निशुम्भ आदि हजारौं दैत्यहरूलाई वध गरेर आफ्ना अनेकौं स्थानहरूबाट समस्त पृथ्वीलाई सुशोभित गर्नेछौ। तिमी नै भूति, सन्नति, क्षान्ति र कान्ति हौ। तिमी नै आकाश, पृथ्वी, धृति, लज्जा, पुष्टि र उषा हौ। यी बाहेक संसारमा अरू पनि जे जति शक्ति रहेका छन् ती सबै तिमी नै हौ। जो व्यक्ति बिहान पख तथा सायंकालमा अत्यन्त नम्रतापूर्वक तिमीलाई आर्या, दुर्गा, वेदगर्भा, अम्बिका, भद्रा, भद्रकाली, क्षेमदा, भाग्यदा आदि भनेर तिम्रो स्तुति गर्दछन्, उनीहरूका समस्त कामनाहरू मेरो कृपाले पूर्ण हुन जानेछन्। विशेष गरेर आफ्ना भक्तिभावपूर्वक विभिन्न सामग्रीहरूले पूजा गर्नाले तिमी प्रसन्न भई मानिसहरूका सम्पूर्ण कामनाहरूलाई पूर्ण गरिदिनेछौ। तिमीद्वारा दिएका ती समस्त कामनाहरू मेरो कृपाले निसन्देह पूर्ण हुनेछन्। हे देवी, अब तिमी र म मिलेर भूभार हरण गर्नुपर्नेछ। पृथ्वीमा दुःख पाइरहेका मुनिजनहरूलाई कल्याण गर्नुपर्नेछ अनि ती भारले किचिएकी पृथ्वीको उद्धार गर्नुपर्नेछ। हे देवी, अब तिमी मैले बताएको स्थानमा जाऊ। यसो भनेर भगवान श्री विष्णुले आज्ञा दिएपछि योगमाया आफ्ना स्थानमा जाँदी भइन्। हे मैत्रेय, देवदेव श्री विष्णु भगवानले जस्तो भन्नुभएको थियो त्यसै अनुसार जगद्धात्री योगमायाले छवटै गर्भहरूलाई देवकीको पेटमा स्थित गराइदिनु भयो र सातौंलाई त्यहाँबाट निकाल्नुभयो। यस प्रकार सातौं गर्भलाई रोहिणीको गर्भमा पठाएपछि श्रीहरिले तिनै लोकलाई उद्धार गर्ने इच्छाले देवकीको गर्भमा प्रवेश गर्नुभयो। भगवान परमेश्वरको आज्ञा अनुसार योगमाया पनि त्यही दिन यशोदाको गर्भमा स्थित हुनुभयो। हे द्विज, विष्णु अंश पृथ्वीमा पाल्नु भएपछि आकाशमा ग्रहगणहरू ठिक ठिक गतिले चल्न थाले तथा ऋतुहरू पनि मङ्गलमय भएर शोभा पाउन थाले। त्यस समयमा अत्यन्त तेजले चम्किएकी देवकीलाई कसैले पनि हेर्न सक्दैन थिए। उनलाई देखेर देख्नेहरूको चित्त थाक्दथ्यो। त्यसपछि देवतागण, अन्य जन तथा स्त्रीहरूले नदेख्ने गरी अदृश्य भई आफ्नो शरीरमा गर्भरूपले भगवान विष्णुलाई धारण गरेकी देवकीको रात दिन स्तुति गर्न लागे। त्यतै समीपमा घुम्न लागे। यसो भने तिमी पहिला ब्रह्म प्रतिबिम्ब धारिणी मूल प्रकृति भएकी थियौ र फेरि जगत विधाता की वेदगर्भा बाणी भयो। हे सनातनी, तिमी नै सृज्य पदार्थहरूलाई उत्पन्न गर्ने तथा तिमी नै साक्षात् सृष्टि हौ। तिमी नै सबैका फलमय यज्ञ क्रिया तथा अग्निमय अरणि हौ। तिमी नै देवमाता यानि देवताहरूकी माता अदिति तथा दैत्यहरूकी माता दिति हौ। तिमी नै दिनकारी प्रभा बिहान हौ, ज्ञानगर्भा गुरु शुश्रूषा हौ। तिमी नै न्यायमयी परम नीति तथा विनय सम्पन्ना लज्जा हौ। तिमी नै काममयी इच्छा सन्तोषमयी तुष्टि बोधगर्भा प्रज्ञा र धैर्यधारिणी धृति हौ। ग्रह नक्षत्र तथा तारागणलाई धारण गर्ने तथा पानी पारेर अखिल विश्वको पालन गर्ने कारण स्वरूप आकाश पनि तिमी नै हौ। हे जगद्धात्री, हे देवी, यी सबै तथा अरू पनि हजारौं तथा असंख्य विभूतिहरू यो समयमा तिम्रा पेटमा स्थित हुनुहुन्छ। अहिले तिमीले भगवानलाई आफ्नो पेटमा धारण गरिरहेकी छौ। हे शुभे, समुद्र, पर्वत, नदी, द्वीप, वन तथा नगरहरूद्वारा सुशोभित तथा ग्राम खरबट तथा खेतीयोग्य जग्गा जमिनले सम्पन्न समस्त पृथ्वी सम्पूर्ण अग्नि तथा जल तथा समस्त वायु, ग्रह, नक्षत्र तथा तारागणले चित्रित तथा सयौं विमानहरूले पूर्ण सबैलाई अवकाश दिने आकाश, भूर्लोक, भुवर्लोक, स्वर्लोक तथा महजन तप तथा ब्रह्मलोकसम्म सम्पूर्ण ब्रह्माण्ड तथा त्यसको अन्तर्वर्ती देव, असुर, गन्धर्व, चारण, नाग, यक्ष, राक्षस, प्रेत, गुह्यक, मनुष्य, पशु तथा जो अन्यान्य जीवहरू छन्, हे यशस्विनी देवकी, ती सबै आफ्ना अन्तर्गत हुनाको कारणले गर्दा जो श्री अनन्त सर्वगामी तथा सर्वभावन परमात्मा हुनुहुन्छ तथा जसको रूप, कर्म, स्वभाव तथा समस्त परिमाण परिच्छेदको विषय हुन सक्दैन, उनै श्री विष्णु भगवान तिम्रो गर्भमा स्थित हुनुहुन्छ। तिमी धन्य छौ। तिमी नै स्वाहा हौ, तिमी नै स्वधा हौ, तिमी नै विद्या सुधा तथा आकाशस्थित ज्योति यानकी उज्यालोपना हौ। सम्पूर्ण लोकहरूको रक्षाका लागि नै तिमीले पृथ्वीमा अवतार लिएकी हौ। हे देवी, तिमी प्रसन्न हौ, आफूलाई सुरक्षित राख, किनकि तिम्रो गर्भमा परमात्मा फुलिरहेको छ। हे शुभे, तिमी सम्पूर्ण जगतको कल्याण गर। जसले यो सम्पूर्ण जगतलाई धारण गरेका छन् ती प्रभुलाई तिमी प्रेमपूर्वक आफ्नो गर्भमा धारण गर। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा भगवान श्रीकृष्णका अवतार भएका विभिन्न प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।